साथीहरू, मैले यस्तो दामी खाजा बनाएँ। खैले त त्यो चटपटे झन् झालमुरी झन् मैले यस्तो दामी बनाएको छु। आहाहा।
दिनु दिनु बुहारी।
मेरो खेतालाहरूलाई।
पानी चाहिँ खान्छु ल बुहारी।
चटपटे यहाँ छ होइन।
मेरो बुहारी कतिको लिएको? 10को। तैँले न। झगडा गर्छ छैन तैँले खाने।
हेलो एभ्रिबडी, हामी चाहिँ अब यहाँ घाँस पनि, ए घाँस भने ओइ माथि आएको सल्किन्छ जस्तो छ। अनि हामी चाहिँ यहाँ यस्तो कामहरू पनि गर्दैछौँ। अब हामी फेरि सरासर काट्छौँ है साथीहरू, हेर्दै गर्नुहोला। जाडोमा तातो तातो आगो पनि फुक्यो। श्रीमानज्यूले चाहिँ काम पाउनुहुन्न घरिघरि। यहाँ डढेलो लगाउने सम्भावना देख्दैछु है म। हिउँदो लागेको थाहा छ कि छैन? माथिको टाउको घाँस तान्नु।
गर्दैन क्या हान्नु।
त्यो अपरेसन गरेको भोलिपल्ट हिँड्नु नसकेर।
घोचा काट्न पनि मैले साथी दिनुपर्ने अरे क्या साथीहरू, यस्तो हुन्छ होइन। यति धेरै के भन्छ, यति धेरै माया किन, के को लागि? तिमीले मलाई फसाएर यस्तो ठाउँमा ल्याएको नि।
त्यो ह्यान्डसम बुढोलाई फटाए फसाएर।
यस्तो यस्तो राम्री मान्छेलाई होइन साथीहरू। अनि यस्तो राम्री मान्छेलाई साथीहरू कहाँ कुन ठाउँमा नचिनेको ठाउँमा लिएर यस्तो काम गर्नु परिरहेको छ यहाँनिर।
काम भन्ने कुरा सबैले गर्छ क्या।
अनि मान्छे पनि देखिँदैन हो, वल्लो छेउदेखि पल्लो छेउ यो के हो यस्तो नि, मेरो जिन्दगी त यस्तैमा जाने पर्यो साथीहरू।
मधेसमा त भयो नि त, त्यस्तै हुन्छ नि।
भए पनि त रमाइलो हुन्छ नि त जे भए पनि।
रमाइलो छ मधेसमा चाहिँ, हात्ती आएर तँलाई मार्छ।
हो, म मधेसमा हो गएँ हात्ती आएर मार्छ अरे साथीहरू। यस्तो त बोल्छ अनि के भन्नु।
आयो ए।
Hello everybody.
Saint Michael.
Hello everyone, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpahang Rai from Bhojpur. अनि यता हुनुहुन्छ मेरो श्रीमानज्यू, रुख चढ्नु हुँदैछ। हाम्रो चाहिँ घाँस काटेर जिन्दगी जाने पर्यो क्या साथीहरू। अब आज नि बिहानीको सुरुवातसँग यस्तो मौसम छ होइन, धुस्स परेर। यसलाई के भन्छ अरे, तुसारो ए के पो, यसलाई के पो भन्छ यस्तो मौसमलाई?
यस्तो मौसममा धुम्मिएको भन्छ।
ए धुम्मिएको, धुम्मिएकै यस्तो जाडो छ। अनि अहिले चाहिँ हामी ठ्याक्क यहाँ बाजे बोजूको कपुरथान छेउमा छौँ। अनि यो चाहिँ अस्ति दिदीहरूले बाबाहरूले मालाहरू उनेर लगाइदिनु भएको, यति धेरै फुल उप्रेको थियो यसपालि तिहार अगाडि भएर। अनि हामी चाहिँ घाँस काट्न आएको छौँ साथीहरू। अनि घाँस झार्नु हुँदैछ, म चाहिँ अहिले बटुल्छु। अनि हामी दिउँसो चाहिँ फेरि आज जानेवाला छौँ खेताला गुरुङनी कान्छीको। अस्ति हामीलाई सघाएको छ नि त, अनि उनीहरूको आज खर काट्ने अरे, अनि त्यही भएर जानुपर्ने छ दुवैजना। खर काट्नु त यस्तैमा रमाइलो हुन्छ, त्यो घाममा पास्नुभन्दा त होइन। अनि अब हामी घाँसहरू काटेर फटाफट लान्छौँ। हामीहरू चाहिँ अब बस्तु पालेपछि बिहान बिहान जहिले घाँस काट्नुपर्छ होइन, बिहान नकाटे पनि दिउँसो। मेरो चाहिँ एकपट्टि इयरिङ छ, एकपट्टि छैन। अनि किन कान बुच्चे पार्नु भनेर क्या। खासमा मलाई कानमा चाहिँ लाउनु मन लाग्दैन, मेरो कानकोहरू पनि छ तर मलाई लाउनु मन लाग्दैन। अनि यस्तै बजारेहरू लाउँछु। अनि एकपट्टिको कहाँ कहाँ पुग्यो, अनि एकपट्टि भेटेर लगाएको। त्यही हो, हाम्रो कुकुर साथी छ यहाँनिर चाहिँ साथीहरू, हेर्नु होला। अनि बुढाले चाहिँ पुरा घाँस झारिराख्नु भएको छ है, देखिँदै पनि छैन। अनि सो त्यही हो, अब हेर्दै गर्नुहोला। गलेको अवस्था हो, कहाँ गल्छ?
आज त म गल्दिनँ नि त, बुढा भनेपछि भाइरल हो नि त बुढा।
अनि त्यही पनि मैले हिजो के अरे, त्यही पनि हिजो मैले त्यो 7 बजीतिर झन्डै के अरे अपलोड गरेको।
चाहिँ होइन।
यस्तो रुखमा चढ्नुपर्छ साथीहरू। लेख त महालेख, म कस्तो लेखमा आइपुगेको छु नि।
कहाँ यो लेख हो त? योभन्दा कति लेख हुन्छ?
कस्तो ठाउँमा कुन दिनमा आएछु नि म।
तैँले मलाई फसाएको कि मैले तँलाई?
तिमीले मलाई फसाएर यस्तो ठाउँमा ल्याएको नि।
त्यो ह्यान्डसम बुढोलाई फटाए फसाएर।
यस्तो यस्तो राम्री मान्छेलाई होइन साथीहरू।
कस्तो फोन पनि के हुन्छ हौ।
त्यो टाइम ल्याबमा राख्नु।
अनि यस्तो राम्री मान्छेलाई साथीहरू कहाँ कुन ठाउँमा नचिनेको ठाउँमा लिएर यस्तो काम गर्नु परिरहेको छ यहाँनिर।
काम भन्ने कुरा सबैले गर्छ क्या।
अनि मान्छे पनि देखिँदैन हो, वल्लो छेउदेखि पल्लो छेउ यो के हो यस्तै नि मेरो जिन्दगी त यस्तैमा जाने पर्यो साथीहरू।
अब मधेसमा त गयो भने त त्यस्तै हुन्छ नि।
भए पनि त रमाइलो हुन्छ नि त जे भए पनि।
के रमाइलो छ मधेसमा चाहिँ, हात्ती आएर तँलाई मार्छ।
हो, म मधेसमा हो गएँ हात्ती आएर मार्छ अरे साथीहरू। यस्तो त बोल्छ अनि के भन्नु।
Wow Nepal.com.com।
मधेसमै रमाइलो थियो मेरो जिन्दगी, यस्तो ठाउँमा आएर भनेर भन्न नमिल्ने होइन साथीहरू।
उहाँलाई मैले चिनिनँ भन्न।
उहाँलाई मैले चिनिनँ,
आया
उहाँलाई मैले चिनिनँ क्या साथीहरू। ल त यो अब म फटाफट घाँस बटुल्छु, त्यस पछाडि हामी घर जान्छौँ साथीहरू। त्यसपछि दिउँसो खेताला जान्छौँ, हेर्दै गर्नु होला।
म चाहिँ जान्न आज,
यहाँ मेरो यो म हस्पिटल जानुपर्ने छ साथीहरू, यसको लागि मलाई निको भएन, छिटो जानुपर्छ है। यस्तो भइरहेछ मेरो, यस्तो भइरहेछ यस्तो बिजोग भइरहेछ है।
मलाई हिँड्नु रोकिरहेको क्या बाइकमा,
औषधि लाउँदा पनि निको भएन, चेन्ज गर्नुपर्छ अर्को औषधि, त्यसले पनि केही भएन भने भन्नुहुँदै थियो अरे।
गाडीमा जाउँ।
गाडीमा त म मरेको नि जान्न, जान्छौँ किन साथीहरू।
गर्छु ल, गाडीमा जाने कुरा छ मेरो।
यस्तो अल्गो अल्गो रुखहरू चढ्नुपर्छ कि अहिले चाहिँ घाँस नभएर नि। ल साथीहरू, यहाँ चाहिँ अब ढुकुरको गुड छ अरे, खै देखाइदिनु त, त्यो पुरानो होला। ढुकुरले गुड लगाएको थियो अरे। अनि त्यस पछाडि अब घाँस झारिसक्नुभयो मेरो श्रीमानज्यूले, अब झरेर भारी लाउनुहुन्छ। म आएपछि त ढुक्कले बस्छ हौ, त्यही भएर आउनु मन पर्दैन अरे कि। यस्तो हुनुपर्छ नि त बुढा भनेको होइन, यतिको माया त गर्नै पर्यो नि।
अब फेक हाँसो हो नि फेरि, राजेश समालको हाँसो हो बुझिस्।
कसलाई त भनेको भाइ?
बुढीलाई कसैले तपाईँ भन्छ भनिदिनुहोस् त गाइस।
अँ तपाईँ भन्ने हो मलाई, एकदम रेस्पेक्ट गर्ने हो क्या बुढीलाई।
ओहो देश उन्नति प्रगति गर्न सक्ने
म लाग्यो भने त फेरि भाइ
भाइ। गाइस हेर्न भाइ भन्छ, हुनु त म यसको भाइ हो नि त, 2 वर्षको भाइ हो, मभन्दा सुड्डी भइसक्यो, अब के गर्नु।
हो नि त। यस्तो बोल्छ साथीहरू, यस्तो बोलेपछि पनि हुन्छ त काहीँ। अलिक हुँदो हुँदो सुहाउँदो गफ लाउनुपर्छ र सबैले पत्याउँछ त होइन साथीहरू। अहिले भक्कै तल्लो गरेर झर्नुलाई
त्यहाँ एउटा तेरो भ्युवर्सहरूलाई एउटा क्वेसन गर्न,
के
500मा किनेर 100मा बेच्दा कति फाइदा हुन्छ भनेर सोध्दा।
500मा किनेर 100मा बेच्दा 400 फाइदा हुन्छ।
ल गाइजहरू कमेन्ट गर्नु भन्नु,
ल कमेन्ट गर्नु होला साथीहरू, 500मा किनेर 100मा बेच्दा कति फाइदा हुन्छ अरे, कति हुन्छ र यसको एन्सर?
त्यही त कमेन्ट गर्नु भन्नु।
Comment below. अच्छा हिँड्दो क्वेसनहरू चाहिँ नगरौँ न।
त्यो कमेन्ट मिलाउनेलाई एकदम म गिफ्ट पनि दिनेवाला छु।
अफ
साँच्चै हो ल, 100को रिचार्ज
ल साथीहरू, 500मा किनेर 100मा बेच्दा कति फाइदा हुन्छ अरे? अनि के अरे एन्सर मिलाउनु हुनेलाई चाहिँ 100 रुपियाँको रिचार्ज कार्ड अरे मेरो बुढाको तर्फबाट। कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यसको एन्सर चाहिँ मलाई नै थाहा छैन, किनभने यो दिमाग ख्याउने प्रश्न जस्तो छ।
400 भनिसक्यो त।
मैले 400 भनिसकेँ। अनि 500मा किनेर 100मा बेच्दा हँ के अरे ए
अनि छोड्दैन तेरो भ्युवर्सले होइन
500मा किनेर 100मा बेच्दा त फाइदा त घाटा चाहिँ 400 हुने रहेछ।
हो, फाइदा अथवा घाटा के हुन्छ त्यो भन्नु पऱ्यो क्या।
घाटा हुन्छ।
400 घाटा हुन्छ मिलाउनेलाई होइन, 100को रिचार्ज आइहाल्यो है गाइजहरू।
ल ल ल साथीहरू, अब हामी भारी लगाउँछौँ है। ए बुढा झरेर लाउनु हुने रे।
आयो भनेर भन्न नमिल्ने, यस्तो पाराले हुँदैन। घाँस चाहिँ लगाउँदैछु मैले, त्यही पनि तल्लो गरातिर झारेर होइन। तिम्रो बोली वाइ।
त्यो भाषा पनि हुँदैन, नाफा पनि हुँदैन क्या बुढी। ए
हेलो साथीहरू, मैले चाहिँ ल्याइसकेँ घाँस होइन। यस्तो गरम भयो, बुढाले ल्याउनु हुँदैछ। लास्टै गरम गरम भएको छ, एकै तालमा ल्याउनु भएको। अल्झिने हो कि माथिको पाइपमा चाहिँ अल्झिन्छ होला है। टोपीहरू त्यस्तै छ। साथीहरू, हामी चाहिँ घाँस लिएर आएर पनि अब फेरि यहाँ मेरो बुढाजीले हिजो गाड्नुभएको यो के अरे यो घोचा कि एकै तालमा निकालिदिएको क्या भैँसीले हाँस्दा हाँस्दा पर सानो राँगाले समेत उखालेको। अनि हाम्रो काम चाहिँ यस्तो छ है, बुढाबुढीको काम यस्तो छ है अचेल हाम्रो।
झ्याम्पल ल्याउनु पर्थ्यो। आ
ए
मादर चोला पस्सा।
मुनि चाहिँ लाउनु नि, किन निकाल्नु पर्यो?
यस्तो हुन्छ नि त।
निकाल्नु न मुनिदेखि। You have no idea.
हानेको
अब यो घोचा गाड्नुलाई पनि ल, यो घोचा गाड्नुलाई पनि मैले साथी दिनुपर्ने अरे क्या साथीहरू। यस्तो हुन्छ होइन, यति धेरै के भन्छ, यति धेरै माया किन, के को लागि? यति धेरै माया के को लागि हो, के को लागि हो? अब यो पनि निस्किने लागिरहेको छैन है साथीहरू, के गर्नु र? बुढाको गाडाइ होइन, बुढाको गाडाइ भन्दा पनि कुन त के भएर यस्तरी उखालो क्या हिजो। बस्ती सार्नु पर्ने छ अब यहाँ।
त्यसलाई पुरेर अलिकति वर गाडा त खना त
किन हौ?
छोड्दै म अहिले खान्छु। के भयो त देख्छ। अरूले चाहिँ देखाउँछ नि,
बड़ा हरामी हो बेटा।
हामी चाहिँ लुकाउनु
कसले देखायो?
मान्छेहरू भाइरल हुनुलाई
छ्या छ्या छ्या,
होइन।
त्यस्तो खालको भाइरल गरेर चाहिँ नहुनु।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हाम्रो काम यसरी चल्दैछ साथीहरू। अब हाम्रो काम यस्तै हुन्छ 1-2 महिनासम्म होइन, 1-1.5 महिनासम्म। त्यसपछि के हुन्छ थाहा छैन, त्यसपछि के हुन्छ थाहा छैन। हामी अपडेट गराउनेछौँ। 1-1.5 महिनासम्म चाहिँ यति धेरै काम गर्नुपर्ने छ कि होइन, यति धेरै गन्थन लन्थन छ, सबै सक्नुपर्ने छ। घरमा रेडियो बजिरहेछ। हाम्रो घर चाहिँ एकदम रेडियोको बिग फ्यान हो,
रेडियो प्रेमी हो।
रेडियो प्रेमी। अझ त्यो लक्ष्मण सुवेदी वाला त झन् एकदम हो होइन। सायद हाम्रो घरमा मात्र होइन के, गाउँभरि नि लक्ष्मण सुवेदी भनेपछि त यति धेरै फेमस। अनि छिटो गर्नु है, इष्टमीलाई स्कुल लगेर अनि हामी चाहिँ यता खेताला जानुपर्ने छ साथीहरू। घाम नलागोस् भनेर, घाम पो टल्किन्छ त फेरि।
ढुङ्गा छ के मा
छ्याक गर
हेर्दा
हो रहेछ। त्यत्रो गाडेको। ल साथीहरू, अब चाहिँ मेरो छोरी स्कुल जानु हुँदैछ। यता हेर्नुहोस् छोरू, कहाँ जानु हुँदैछ हजुर? हजुरलाई यो टोपी कसले ल्याइदिनु भयो अरे?
पापाले।
यता हेर्नुहोस् त, कुन कलरमा छ यो भनिदिनुहोस् त।
रेड कलरमा।
रेड कलरमा। खै ब्रस गरेर देखाइदिनु भएको त नि। अब ब्रस मुख धुनुपर्छ।
अहिले गर्छु ल मामा।
हस्, किन अनि अहिले नै गर्दै हिँड्नुहोस् न।
स्कुल गएर।
हेलो हेलो एभ्रीबडी, हामी अब गुरुङ निकान्सीको खेताला हिँड्यौँ होइन।
यहाँ मासु छैन, निकाल्नु पर्छ, खानु पर्ने।
छ नि, ल ल ल।
हस्, मेरो बुढा अघि त मलाई म हुँदा हुँदै किन दुःख के अरे धेर नबोक्नु घाँसहरू भन्दै भन्दै थियो। अब बुढाले माया गरिहाल्छ नि त्यत्तिको त।
यो बाबाले टालिदिएको हो कि हो?
होइन होला, छोडिदिनु। अनि हामी अब घाँस काट्न ए के अरे खर काट्न जाँदैछौँ साथीहरू।
मेरो भैँसी भन्ने
अनि कान्छी म।
ओए राँगा त ठुलो छ त यार।
ठुलो त छ त।
तपाईँको दिएको
होइन नि, यो भन्दा पनि सानो राँगाहरूलाई होइन 65,000 अरे हौ।
लगाइदिनु त घाँस बुढा।
पर्खानो कान्छी गुरुङ नि बाबु नानी।
आलु चाहिँ लगाइसकेको छ हौ।
अँ, टार्रा सान्टा लगाएको।
यो टोक्दै बस्न साले।
छोडिदिनु न त त्यतिकै, अहिले भरे हिजो गर्नु खाँदैनौ त्यो, छोडिदिनु, पल्लो घाँस लगाइदिनु। यस्तो गर्मीमा दुई दुईवटा टोपी लगाउँछ है।
गर्मी बिहान त राम्रो राम्रो के साह्रो खुसी लाग्यो त, हिजो अल्छी नआएर।
अनि हामी त हिउँ पर्छ होला, हिउँ पऱ्यो भने भोलि गुरुङ निकान्सलाई पनि बरु जामु भयो खेल्नु, अलिक पर्सितिर गरौँ है भन्नु पर्यो भन्दै थिएँ नि त। मलाई त न हिउँ पर्छ न असिना खस्छ हो। यिनीहरू पछि ए हिउँ पऱ्यो भने चाहिँ भोलि खेल्नु गइन्छ भन्नु हुँदै थियो त, भरे के को पर्दो रहेछ त।
यो फेरि बाख्रा चाहिँ खाएकै रहेनछ हौ।
एउटै
काट्दिनँ होला हौ,
बेच्ने भन्नुभएको नि।
बेच्ने हो अब। 65,000 दियो भने अहिले बेच्दिन्छु म चाहिँ।
तल्लो करादेखि काट्नु होला हौ।
ल ल, मेरो चाहिँ साथीहरू भ्लगहरू चाहिँ अब यस्तै मात्र आउँछ है।
यस्तै हो
I have no content so that
content किन छैन, नाङ्गै कुद न।
अरे क्या ना के ना के ना क्या चाहते हो तुम भनेको अरू नै हो। मैले त छुन पाउँछु नि त भाइ, कस्तो पाउँदिनँ,
अह बिहान पनि उठेर फोन चेक गर्दो रहेछ क्या बुहारी।
गर्दिनँ त म, के के त चेक गर्छु।
समझ रहे हो? समझ रहे हो आप?
यस्तो त छ नि, के के बोल्छ बोल्छ क्या बच्चाको आमा भएर पनि।
यो बुक्की फुल देखेर मलाई त।
अब अर्को त उही होइन बुढी। अँ
ल साथीहरू, अब हामीले यति काटिसक्यौँ। अब यो काटिसक्ने रे, त्यस पछाडि तलतिर झर्ने रे। अनि म चाहिँ खाजा बनाउनु जाँदैछु। उसको खेताला भएर पनि
आज उसको खेताला भएर फेरि आज मैले खाजा पकाउनु पर्यो भनेर ल्यायो भने चाहिँ म नै यो कच्चाले घाँटी
उसको
वाह क्या सीन है।
अस्ति त्यही भनेर लाउँदो रहेछ
खेताला बोलाउँछ, उसको खेताला बोलाउँछ अनि मलाई खाजा बनाउनु पठाउँछ जहिले पनि।
घर नजिक छ नि त तपाईँको त्यो होस्।
अनि म जाँदैछु साथीहरू खाजा बनाउनलाई।
जे होस् तिमी
साथीहरू, मैले यस्तो दामी खाजा बनाएँ, खै ल्याउँ त त्यो चटपटे झन् झालमुरी झन् मैले यस्तो दामी बनाएको छु। आहाहाहा, मेरो खेतालाहरूलाई
गिन्नु गिन्नु बुहारी, पानी चाहिँ खान्छु ल बुहारी।
चटपटे यहाँ छ होइन।
मेरो बुहारी काम पनि भएन धेरै अब।
यतिको त धेरै हो।
हामीले कति पो गरेको होइन कान्छी, अस्तिको हेरी त होइन।
हो
यो पनि सक्ने थिएन कि
वाउ, यहाँ भिडियो बनाउनु त बुढा
बुढा। लु
बुढाको अचार खाने रे, मगाइदिउँ बुढी।
राम्रोसँग।
मगाउनु नि त लु।
साँच्चै एक मगाउनु त कस्तो हुँदैछ, हामीले चाख्नु सायद मिठै हुन्छ होला।
अँ चाखौँ। कति दिन त तिनवटा।
ए -0.5 मा गर्ने हो क्या बुढी?
0 1देखि अलिक क्लियर आउँछ नि त, 0.5देखि अलिक।
जुठो लगाएर खानु हो यो।
अब के गर्नु त, चल्छ त होला।
ट्राई गर्नु त कस्तो छ मैले बनाएको चटपटे।
मिठै होला।
दामी बनाइदिन्छु नि म त फेरि।
सिसी भ्यालेन।
सिसी फाल्नु है साँच्ची। सिसी यहाँ त सिसी गर्नुपर्छ नि फेरि, नबिर्सिकन।
चटपटे।
दिएको 10को। गाउँतिरको खाजा यस्तो अरे हौ।
आया अलिक म देखि मिल्न क्या र
के दिनु पर्ने र?
चिउरा पो खाने हो त बुहारी।
खान्छ कस जसले।
त्यसो खानु मिल्दैन उसले। अरे के उसले भनेको मैले होइन नि फेरि।
थाहा पाइसक्नु भयो बुहारीले होइन, कसले भनेको भनेर। यस्तो पिरोल चाहिँ बुढी म भोलि बिहान सक्दिनँ है टोइलेट जानु पनि।
एक
देखा आपने लापरवाही का नतीजा है।
तैँले न
मेरो पुरा खाऊ। हेलो एभ्रिबडी, हामी चाहिँ अब यहाँ घाँस पनि ए घाँस भने ओइ माथि आगो सल्किन्छ जस्तो छ।
मार्नु मार्नु कुदेर।
अनि हामी चाहिँ यहाँ यस्तो कामहरू पनि गर्दैछौँ। अब हामी फेरि सरासर काट्छौँ है साथीहरू, हेर्दै गर्नुहोला। जाडोमा तातो तातो आगो पनि फुक्यो। श्रीमानज्यूले चाहिँ काम पाउनुहुन्न घरिघरि। यहाँ डढेलो लगाउने सम्भावना देख्दैछु है म। हिउँदो लागेको थाहा छ कि छैन? माथिको टाउको घाँस तान्नु।
गर्दैन क्या हान्नु।
हजुर हजुर वरिष्ठ हस्त नमस्कार। डढेलो मार्ने तरिका त यस्तै पो रहेछ त होइन? ल ठिक छ। अब हामीले खाजाहरू पनि खाइसक्यौँ साथीहरू। अब हामी सरासर घाँस काट्छौँ, हेर्दै गर्नुहोला है त। हेलो एभ्रिबडी, हाई कान्छी, कैसा है?
केसा मे मर्न आँटेको छु आज।
थोडा थोडा टायर्ड है।
यस्तो यस्तो दुखेर, यस्तो यस्तो दुखेर हात र मन
अनुहार पनि गर्नु पनि हुँदै छैन फुटेर क्या। श्रीमानज्यूले जागर चलाउनु हुँदैछ, गल्नु भयो अरे उहाँ पनि। साथीहरू अब हामी लास्ट लास्टतिर पुग्दैछौँ होइन। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
केलाई नगरी भन्न चाहन्छु रे।
अनि यहाँ हेर्न साथीहरू, यो हेरेर कुरा गर्नु कि यो हेरेर यो खरबारी हो कि यो के पो यो बुक्की फुलबारी, यो बगैँचा हो कि गार्डन हो कि के हो यो?
जङ्गल हो यो, बुक्की फुल, रक गार्डन, रक गार्डन।
यो बेच्न मिल्ने भएको त पैसा त कति आउँछ होला है मान्छेले, के एउटा बारीमा राख्थ्यो होला।
यस्तो छाती दुखिसक्यो क्या मामा, यस्तो पुरा दुखिसक्यो। अनुहारहरू फुटेर यस्तो भएको छ, बिजोग भएको छ। ओठ फुटेर त्यस्तै कुकुरको ऊ जस्तो भएको छ होइन। बिचरा मेरो बुढा काठमाडौँदेखि आएको अरे। यहाँ हेर्नु न,
प्रकाशमा ल्याएर
2 दिनमा यस्तो भइसक्यो क्या हालत। के गर्नु र,
राम्रो छैन र
हालत खराब छ
कारण छिटो ढिलो भयो क्या।
साथीहरू।
अब 10 मिनट काटेर जानुपर्छ।
बस्न पनि दिँदैन।
खेत लागेको मान्छे बस्छ।
म बसेको छु अहिलेसम्म।
उब्दै उब्दै।
हेलो हेलो एभ्रिबडी, आज हामीले यो यति काटेको होइन, त्यसपछि यो काटेको, अनि माथिल्लोको ऊ पर काटेको, अनि हाम्रो हिमालजीको भारी यता छ, मेरो यता छ, ए मेरो त होइन, कान्छीको यता छ साथीहरू, डल्ली डनको भारी यता छ होइन। अब चाहिँ हामी घर जान लागेको, आजलाई छुट्टी, मकै भुट्टी हुँदैन गरम। अनि अब चाहिँ हामी जाने, आजलाई चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लागिरहेछ, मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। So thank you for watching, love you all, bye bye.